एकदम ढुक्क भएर लाग्दो हुन्छ।
भविष्य छ कृषिमा।
एकदम भविष्य कृषि नगरी त कामै छैन नि सर। माटोमा जन्म्यो, माटोमा हुर्क्यो, माटोमा युवा भयो, माटोमा बुढो भयो, होइन? भरे यो माटोमै तपाईँको चाहिँ नि हराउनु जाने हो, होइन?
जाने हो हामी, जहाँबाट आएको त्यहीँ जाने हो।
मकैले मात्रै त पत्तो चलेन, बाँदरले खाइहाल्छ, उब्रे भने खाने हो, नत्र तरुल बेच्ने आमालाई गरेको हो सर।
यो पोखरीमा चाहिँ पानी मात्रै जम्मा गर्ने हो?
पानी मात्रै जम्मा गर्ने हो सर।
यो के का लागि गर्नुहुन्छ यहाँ चाहिँ पानी जम्मा?
पानी हजुर अब अहिले त पानी प्रशस्ति छ, भोलि पर्सि हिउँदोमा पानी हुँदैन। त्यस कारणले यो चाहिँ नि अब यो बिरुवाहरूलाई यसो सागपातलाई अब फलफुलको बिरुवालाई पानीको आवश्यक पर्छ र यहाँ उ गरिराखेपछि जम्मा गरिराखेपछि त्यसमा प्रयोग गर्नुहुन्छ भनेर सर।
यो यस्तो पोखरी बनाएर पानी जम्मा गर्नुहुन्छ हिउँदमा।
हजुर, अनि फेरि यहाँबाट ट्रान्सफर गर्ने हजुर माथिसम्म, माथिसम्म छ यहाँबाट।
ए, यो पानी माथि पनि लानु। कतिवटा पोखरी छ यस्तो बुवा यहाँ?
यसमा 4वटा छ हजुर।
कृषिमा नै जोडिएर आएको हुन्छ सबै कुराहरू।
हो,
त्यही भएर हामीले यसमा भविष्य पनि देखेका छौँ र यसमा काम गर्दै जाँदाखेरि सफलता पनि पाइँदै जान्छ। केही कुराहरू नमिल्दा पनि भोलि पर्सि मिल्दै जान्छ, आफूले मेहनत गरेपछि हुने नहुने कुरा चाहिँ छैन।
कति राम्रो विचार हो। कति क्षेत्रफलमा अहिले यो उत्पादनहरू गर्दै हुनुहुन्छ?
हामीले लगभग अहिले चाहिँ यो 18 रोपनीमा छ, अनि 18 रोपनीमा छ। अनि योभन्दा पछाडि चाहिँ हामीले अलि सोच व्यावसायिक योजनाहरू पनि निर्माण गरेर अगाडि बढ्ने 40-50 रोपनीमा चाहिँ अझै बढाउने सोचमा छु।
40
अनि।
दर्शकबिन, हामी यति बेला सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 5 भासिन्टार डडुवा खर्कबाट प्रत्यक्ष जोडिरहेका छौँ। केही दिन अगाडि 83 वर्षीय बुबाको कृषि क्रान्तिको केही झलक तपाईहरूलाई देखायौँ। फेरि पुनः हामी 83 वर्षीय बुवा र उहाँका नातिसँगै सहकार्यमा करिब करिब 40 रोपनीमा उहाँहरूले गरेको यो कृषि क्रान्तिको झलक तपाईहरूलाई देखाउँदैछौँ। त 83 वर्षीय बुवा र उहाँको नातिको यो कर्मलाई साथ सहयोगको लागि सम्मान स्वरूप यो भिडियो लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला।
निस्कन्छ, ऊ आयो आयो।
यो चाहिँ कसरी गर्नुभएको छ?
यो अब यसमा पनि योसँग पनि एउटा यसको आत्मा चिन्नु पर्यो।
मौरीको पनि छुट्टै छ।
ए मौरी छुट्टै यसलाई पनि यसलाई तपाईँको चाहिँ नि यसलाई शत्रु आउँछ, शत्रु त कति आउँछ कति आउँछ।
कसरी आउँदो रहेछ त्यो चाहिँ?
यसलाई ए पानी चाहिन्छ अलिअलि। यसले कमिलोदेखि र माकुरा छेपरा ऊ के अरे आरिङ्गल,
यो खुट्टामा यो बोतल चाहिँ किन राख्नु भएको बुवा? यो पानी राख्नु भएको नि बोतलमा, खुट्टा पनि राख्नु भएको छ।
यसमा तपाईँको चाहिँ नि यो यहाँबाट कमिलो आउँछ है, यहाँबाट त आउनु सक्दैन नि त्यो रोक्नुको लागि।
हो, त्यो रोक्नको लागि। ए, भनेपछि मौरीको लागि कमिला अनि अरू के के हो दुश्मन उसको?
हजुर, कमिला छेपरा कन्सुल भन्छ कि के भन्छ त्यो, अनि माकुरा आरिङ्गाल अब कमिलो सबै आउँछ। तपाईँ के भन्छ यो
अहिले के छ बुवा यहाँ मौरी छ भित्र?
छ सर।
यसको चाहिँ उत्पादन कति समयमा हुन्छ?
यो कार्तिकमा पनि हुन्छ, चैतमा पनि हुन्छ। अब यहाँ त यस्तो छ तपाईँको, यसलाई रोकथाम चाहिँ गर्नु पर्यो, हेर्नु पर्यो। दसतिर काम गरेर चाहिँ भएन, नत्र तपाईँको जस्तो भनौँ 2 किलोमिटर मल बोक्नु रहेछ भने कति लैजाला, त्यो 5 खेप लैजाला। अब यहीँको त्यहीँ भएदेखि 50 खेप लैजाला, त्यही हो। यसलाई खानेकुरो यहाँ छ भने खुरखुरे ल्याउँछ, टाढा छ भने उहाँ निकै 2 किलोमिटर जान्छ, यो जान्छ आउँछ।
जान्छ है, आउँछ फेरि फर्केर।
त्यस्तो चाहिँ हजुर
यो घाँस यो पनि यही हो। अहिले के छ यो भित्र छ त?
छ सर। ल यसो नजर गरी बस्नु आउँछ। अब
आउँछ।
यो पानी परेर मात्रै हो, नत्र यहाँ यताउति गर्दा मान्छे कति हेर्नु आउँछ।
हो,
यो बुढो चाहिँ नि त्यत्रो नाता नातिनी भएको मान्छे चुप लाएर बसेर नखाइकन भन्छ, सुतेर भन्छ।
सुतेर भन्छन् होला। हजुर,
त्यो कुरा होइन नि
के चाहिँ यो कुरो बुवा खास?
है। त्यसो गरी सुत्नु स्वस्ति हुन्छ, मलाई त्यसो गरी खायो भने पुग्छ।
पुग्छ?
हेर्नु होइन, एउटा नातिले चाहिँ नि 500, एउटा बुहारीले 500 दिए पनि मलाई चाहिँ नि अब भत्ता आउँछ 1200, 12,000 है, मलाई त पुग्छ नि, आउँछ।
पुग्छ नि होइन? भत्ता 12,000 आउँछ बुवा।
तर भन्दा एउटा कुरो बस्छ,
ल अब भाइसँग जोडिन्छौँ। हामीसँग चाहिँ 83 वर्षीय कृषि क्रान्तिमा लाग्नुभएका बुबा, जो उहाँलाई साथ दिने सहकर्मी नाति देखेका छौँ। नातिसँग पनि जोडिन्छौँ, अलिकति उहाँसँग केही विशेष कुरा गर्छौँ। नमस्कार, परिचय पाउँ हजुरको।
नमस्कार, मेरो नाम सोनाम तामाङ। म चाहिँ यहाँ यो के भन्छ आफ्नै फर्ममा अहिले काम गरिरहेको छु। अनि त्यही हिसाबले यो अब जसरी हुन्छ यो खेतीपाती हुन्छ जुन हामीले पहिलादेखि गर्दै आएको कामहरूलाई सुधार गर्दै नयाँ ढङ्गबाट चाहिँ कृषि खेती गर्नुपर्छ भनेर लागिरहेको छ।
पढ्दै पनि हुनुहुन्छ अहिले?
हजुर, पढ्दै पनि छु।
कति भनौँ न, कुन लेभलमा?
मैले अहिले के भन्छ त्यो एग्रिकल्चरको उस लिएर पढ्दैछु यहीँ हाम्रो, अनि त्यही भएर।
ल ल हेर्नुहोस् ल, हजुरबाको सपना नातिले पुरा गर्ने हो क्या?
हजुर, अब उहाँहरूले अब राम्रो जस्तो बाटो देखायो त्यस्तै हुन्छ। अब उहाँ राम्रो बाटो देखाउनु भएको छ, अब यसमा हामीले भविष्य पनि देखेको छ, त्यही भएर हजुर देखेको छ।
देख्नु भएको छ भविष्य कस्तो छ अहिले? यसरी चाहिँ अब यो एउटा कृषि क्रान्ति सुरुवात गर्नुभएको छ हजुरबाले, अब तपाईँहरूकै जिम्मा हुन्छ भोलिको दिनमा होइन, तपाईँहरूले सम्हाल्ने कुरा हुन्छ। अहिले यहाँबाट आय आर्जन अनि यो कृषि भने के बुझ्नुभयो तपाईँ? विद्यार्थी पनि हुनुहुँदो रहेछ, पढ्दै पनि हुनुहुन्छ यो विषयमा।
अब कृषि भनेको यस्तो हो जुन अब सबैजनालाई अब मान्छे जता उस गए पनि अब मान्छेलाई बाँध्नको लागि एउटा आधार चाहिन्छ। त्यसको लागि हामीले जता गए पनि हामीले माटोमा खेल्नुपर्छ र रम्नुपर्छ। यसबाट नै उत्पादन हुन्छ। जुन मान्छे अब जागिरमा होस् या जुनसुकै काम गरून् भए तापनि कृषिमा नै जसरी भए पनि जोडेको हुन्छ। त्यसमा संलग्नता कृषिमा नै हुन्छ।
कृषि नै हुन्छ पहिलो आधार, सबैलाई साथ दिने कृषि नै हुन्छ, उत्पादन हामी बाँच्ने नै खाएर हो भने जस्तै होइन?
अब कृषिमा नै जोडेर आएको हुन्छ सबै कुराहरू।
ओहो,
त्यही भएर हामीले यसमा भविष्य पनि देखेका छौँ र यसमा काम गर्दै जाँदाखेरि सफलता पनि पाइँदै जान्छ। केही कुराहरू नमिल्दा पनि भोलि पर्सि मिल्दै जान्छ। आफूले मेहनत गरेपछि हुने नहुने कुरा चाहिँ छैन।
कति राम्रो विचार। अब कति क्षेत्रफलमा अहिले यो उत्पादनहरू गर्दै हुनुहुन्छ?
हामीले लगभग अहिले चाहिँ यो 18 रोपनीमा छ, अनि 18 रोपनीमा छ। अनि योभन्दा पछाडि चाहिँ हामीले अलि सोच व्यावसायिक योजनाहरू पनि निर्माण गरेर अगाडि बढ्ने 40-50 रोपनीमा चाहिँ अझै बढाउने सोचमा छु।
40।
अनि यो बढाउँदै जाने, अब यसले पनि रोजगारीको अवसरहरू पनि सिर्जना गर्दै जान्छ र काम पनि गर्दै जान्छ। यसले भोलि नयाँ एउटा विकासको नयाँ एउटा उद्यमको एउटा बाटो खोल्छ।
उदाहरणीय बन्न पनि सक्छ होइन त? यो इन्द्रावती गाउँपालिकामा छौँ हामी होइन, कति नम्बर वडा हो यो?
यो वडा नम्बर 5 हो।
यो क्षेत्रमा अरू पनि यस्तो कृषि फार्महरू छ?
अरू पनि छन् त छन्। यहाँ एउटा हाम्रो रामहरि अङ्कल दाइको हुनुहुन्छ, अनि अरू यहाँ हाम्रो मामाको इरबहादुर मामा भन्ने यहाँ हुनुहुन्छ।
जे होस् छ अरू पनि होइन। अहिले अब यो कृषि फार्म यसरी आफ्नै देशमा केही गर्नुपर्छ, तपाईँ हामी जस्ता युवाहरू यति बेला विदेश पलायन भइरहेका छन्, विदेश गइरहेका छन्, यहीँ गर्नुपर्छ भन्ने एउटा हुटुटीका साथ एउटा हजुरबाको सपना, बुबाको सपनालाई लिएर यहाँ चाहिँ सङ्घर्ष गरिरहनु भएको छ। यो गर्दै गर्दा स्थानीय निकाय, गाउँपालिका अथवा केन्द्र सरकारले के सहयोग गरेको छ अथवा के गरिदिए हुन्थ्यो?
स्थानीय निकाय र गाउँपालिका सरकारले अब तिनै सरकारहरू छन्, तिनै सरकारको आफ्नो माताहतहरू छन्। त्यस अन्तर्गत चाहिँ अब हामीलाई सहयोग भन्नेलाई चाहिँ अब हाम्रो एउटा
के छ अहिले सहयोग गरेको छन् कि छैनन्?
अहिले सहयोग चाहिँ त्यस्तो चाहिँ छैन, सहयोग छैन।
छैन। ल अब के गरिदिए हुन्थ्यो? तपाईँहरू त कृषी क्रान्ति गर्न खोज्दै हुनुहुन्छ, आफ्नै देशमा आफ्नै भूमिमा यो सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको एउटा मुटुको टुक्रा स्वर्ग जस्तो ठाउँमा यो ठाउँ सँगसँगै आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने अभियानले यो ठाउँको पनि एउटा चाहिँ पहिचान विश्वमा चिनाउने होइन, यो एउटा छुट्टै खालको क्रान्ति गर्न लाग्नु भएको छ। अब के गरिदिए हुन्थ्यो स्थानीय सरकारले? जनताको सबैभन्दा नजिकको सरकार, सबैभन्दा नजिकको गार्जेन भनेको स्थानीय सरकार हो, गाउँपालिका हो होइन? अहिलेको हिसाबमा तपाईँहरू गाउँपालिकामा हुनुहुन्छ, के गरिदिए हुन्थ्यो?
एउटा यस्तो स्थानीय सरकारले पनि कुनै योजना ल्याउनुभन्दा अगाडि त्यसमा आफ्नो आफ्नो निकाय अन्दर आफ्नो मातहत अन्तर्गत किसानहरूको समस्या र किसानहरू चाहिँ कस्तो छन् र कति प्रकारका छन् त्यसलाई विभाजित गरेर गर्ने सहयोगहरू चाहिँ मिलाएर सबैलाई वास्तविक किसानलाई दिउन् र जुन यस्तो त्यो अरू नभएको के नभएको अनि त्यो कि वास्तविक किसान नभएकोहरूलाई चाहिँ नपरोस् र यसरी नै अनुगमन र परिचालन भएर जनप्रतिनिधिहरू सञ्चालन गरेर त्यसरी चाहिँ अगाडि बढोस् जस्तो लाग्छ मलाई चाहिँ।
उप्चाइहाल्यो भने।
जस्तै अहिले अनुदानको कुरा पनि गर्नुभयो, राज्यले होइन सरकारले यस्ता कृषिजन्य कृषी क्रान्ति गर्नेहरूलाई अनुदान पनि दिएको घोषणा गरेका छ, भाषणहरू भइरहेका छन्। उसो भए तपाईँहरूले त्यो अनुदान पाउने त्यो प्रक्रियासम्म जानुभएको छ?
प्रक्रियाहरूमा गएको छु, नगएको होइन, गएको छु, प्रपोजलहरू हालेको छु विभिन्न उस सूचनाहरूमा प्रपोजलहरू। तर यस्तो हुँदो रहेछ कि हाम्रो पहुँचको आधारमा चाहिँ त्यो बिक्री त्यो चलखेल हुँदो रहेछ, सेटिङ हुँदो रहेछ,
चलखेल हुँदो रहेछ, सेटिङ हुँदो रहेछ, पावरवाला आफ्ना मान्छेहरूलाई चाहिँ त्यो फर्म दर्ता गरेको भरमा पनि पैसा दिन्छन् भन्ने आरोपहरू हुन्छन्, त्यो हुन्छ? यो महसुस भएको छ अहिले तपाईँलाई?
त्यो हुन्छ, पक्कै हुन्छ, महसुस भएको छ। किन त्यस्तै हुन्छ, पहुँच भएको आधारमा मिलेको हुँदो रहेछ।
त्यस्तै नै हुँदो रहेछ।
भए पनि हामीले प्रयास चाहिँ छोडेको छैन, प्रयास गर्दैछौँ, प्रयास गरेर आउँछ। भोलिको दिनमा सरकारले पनि हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
के छ यहाँको समस्या चाहिँ? जस्तै इन्द्रावती गाउँपालिकाको आफ्नै नाम पहिचान छ, अब यो ठाउँमा तपाईँहरू कृषी क्रान्ति गर्न लाग्नु भएको छ, कृषिको एउटा छुट्टै पहिचान आफ्नो चाहिँ भनौँ न, यो चाहिँ इन्द्रावती गाउँपालिकालाई मात्रै नभएर देशकै कुरा हुन्छ होइन। अब यहाँको समस्या अहिले के छ तपाईँहरूलाई? यहाँ चाहिँ यो कृषि सम्बन्धी उत्पादनको लागि समस्या के कुराले छ?
कृषि सम्बन्ध विभिन्न सङ्घ संस्थाले पनि सरकारसँग जोडिएर सहयोग गरिरहेको छ। त्यसमा पनि स्थानीय निकायले चाहिँ किसानहरूको जुन वास्तविक कृषकहरू छ त्यसको पहिचान गरी चाहिँ जुन अनुदानहरू दिने गरेको हुन्छ त्यो अनुदानहरू दिउन् र जुन वास्तव किसानहरूले जुन बजारीकरणको समस्या पनि भोगिरहेको हुन्छ त्यसलाई पनि समाधान होस्।
हो, बजारीकरणको कस्तो छ यहाँको अवस्था?
हजुर, बजारीकरणको त्यस्तो सरकारले चाहिँ त्यस्तो बजारीकरणको लागि सहयोग गरेको छैन, तर हामी आफैले चाहिँ किसान कृषकहरू एउटा सञ्जाल समूह जस्तो बनाएर हामीले आफै परिचालन गरेर बिक्री वितरण गरिरहेका छौँ भन्नुपर्छ।
सङ्घ सङ्गठन बनाएर तपाईँहरू आफै यहाँ उत्पादन भएका वस्तुहरू होइन, फलफुलहरू किसानहरू भनौँ न जनताहरूको घर घरमा पुर्याउनु भएको छ आफै।
बजार घर घरमा पुर्याएको छौँ। अनि हामी एउटालाई परेको समस्या अर्कोले समाधान गर्ने, अर्कोलाई परेको समस्याहरू त्यसरी हेरेर हामीले समूहभित्र चलाएर चाहिँ अगाडि बढिरहेका छौँ।
ए, जस्तै यहाँ सिँचाइको पनि अलिकति समस्या भन्ने सुन्यौँ, के छ यहाँ, कसरी चलाइरहनु भएको छ?
अभाव हजुर, सिँचाइको अभाव छ। वास्तवमा त अब सिँचाइ बिनाको कृषि खेती नै हुन सक्दैन, अनि त्यही कारणले सिँचाइ पनि छ।
हुँदैन। ओहो
यसमा पनि सिँचाइ अनि त्यहाँबाट अब जुन कुन क्षेत्रमा कुन चाहिँ बालीहरू लगाउने हो, कुन चाहिँ के चाहिँ गर्ने हो, के चाहिँ आधार हुन्छ भौगोलिक विविधता अनुसार, अनि त्यो कुरामा चाहिँ विशेष ध्यान दिएर सरकारले चाहिँ किसानहरूलाई आउने सहयोगहरू चाहिँ सहयोग गरिदिए राम्रो।
ओहो। अब यो पछाडिपट्टि एउटा हामीले के देख्यौँ नि, यहाँ पोखरी जस्तो ट्याङ्की जस्तो, अलिकति जाउँ त, यो चाहिँ के हो खासमा?
हजुर हजुर,
यो के बनाउनु भएको छ? तारबार पनि छ, पानी पनि देखेका छौँ।
यो यसपालि मात्र, यसपालि भन्नाले यसपालि आउँदो वर्षमा मात्र बनाएको 80 सालमा। अनि यो चाहिँ हामीलाई खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना क्लस्टर इकाइ सिन्धुपाल्चोकबाट ले चाहिँ सहयोग गरेको हो। यसलाई चाहिँ हामीलाई समूहगत रूपमा सहयोग गरेको हो। यसले चाहिँ हामीले चाहिँ सबैजनालाई पुग्ने हिसाबले चाहिँ निर्माण गरेका छौँ। अब यो भएको छ। अब सरकारले चाहिँ यसमा चाहिँ के गरिदिन्छन् भने हामीले जुन हिसाबले हामीले गरिरहेको छ त्यसलाई चाहिँ अलि नभएको हो कि अलि सङ्गठन समूहहरूलाई चाहिँ अलिकति नहेरिदिएको हो कि जस्तो लाग्छ।
कृषकहरूले
तर हामीले अन्य सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेको छ।
अब यो यहाँ पानी जम्मा गरेर हिउँदमा चाहिँ तपाईँहरूले
सहयोग तरकारी लाउने तरकारी हुन्छ। अनि अब फलफुलहरूलाई सिँचाइ गर्नुपर्ने हुन्छ। अब हिउँदको लागि चाहिँ अब फलफुलहरूलाई सिँचाइ गरेर अब तरकारीहरू विशेष गरी तरकारी लगाइन्छ हिउँदमा। अनि त्यो हिउँदको तरकारीहरूको लागि अनि अन्नबालीहरूको उत्पादन गर्नको लागि यहाँ क्षेत्रहरू छुट्याएको छ। त्यही भएर त्यही हिसाबले चाहिँ हामीले गर्नको लागि पानी हुँदैन, अब आज जम्मा गरेर यसलाई चाहिँ हामीले खेतीपाती गर्नको लागि प्रयोग गरिरहेका छौँ।
हिउँदमा पानी हुँदैन, यसरी अब यो ट्याङ्कीमा जम्मा गरेर चाहिँ पुग्छ यति पानीले?
पुग्दैन, यो पुग्दैन, यो सानै छ। अब समूह छ, अब समूहले अब सरकारसँग पहल पनि गरिरहेको छ। सरकारसँग कुन कुन अब उस प्राप्त हुने अब सिँचाइको लागि अब हामीलाई राम्रोसँग भएको छैन। अझ योभन्दा चाहिँ अर्को चाहिँ निर्माण गर्ने कोसिसमा छौँ, अर्को पनि अब त्यो पनि गरेर अब जुन हुन्छ आवश्यकतालाई चाहिँ पूर्ति गर्ने चाहिँ पछि पनि देखिन्छ।
जसरी अब युवा हुनुहुन्छ है, एउटा भनौँ न कृषिमै केही गर्नुपर्छ भनेर लाग्नु भएको छ, के छ तपाईँले भोगेका आजसम्म गर्दै गरेका कुरा अनि युवाहरूलाई अब कृषि केही गर्छु भन्ने सोचका नागरिकहरूलाई सल्लाह सुझाव के छ?
अब वास्तवमा कृषि गर्ने भनेर यसरी अब सल्लाह सुझाव त मैले के दिनु छ र, भए पनि आफ्नो अनुभवको आधारमा म के भन्न सक्छु भनेदेखि हामीले नगरेर नहुने केही पनि छैन। अब हामीले यो खेतीपातीदेखि लिएर हाम्रो नेपाल देश कृषि प्रधान देश हो, यसमा चाहिँ हामीले विभिन्न क्षेत्रमा काम गर्न सक्छौँ र कृषिमा पनि हरेक क्षेत्रहरू छन्, त्यसमा काम गरेर चाहिँ हामीले आफ्नो तरिकाबाट जसरी हुन्छ सरकारसँग संलग्न भएर, सङ्घ संस्थाहरूसँग संलग्न भएर हामीले काम गरेर चाहिँ अगाडि बढ्न सक्छौँ।
यही छ होइन त सल्लाह सुझाव?
हजुर, सल्लाह सुझाव
हस्, जय देश।
हामीले गर्न नसक्ने भन्ने चाहिँ केही पनि छैन।
हस्, जय देश। हस्, धन्यवाद।
जय कृषि।
जय देश, जय कृषि, होइन त?
ए हजुर, माटोसँग नै हामी माटोमै खेलेको, माटोमै हुर्क्यौँ, माटोमै मिल्नु छ भोलि।
हामी माटोसँग निर्भर हौँ।
त्यही भएर कारणले गर्दा हामीले विदेशमा होइन, विदेशमा भन्दा नि आफ्नो आवश्यकताले अब आफ्नो अब त्यो जुन हुन्छ नि व्यवस्थाले गर्दा विदेश पलायन हुनु भइरहेको छ, उहाँहरूले पनि अब बुझेर फर्केर केही गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।